र आज शासन सम्वत 2557 ईस्वी सन् ख्रिस्ट सम्वत आज 15 तारिक 1 महिना 2014 र अहिले थाई प्रदेश अहिले असमुई नगरमा अहिले जुन जारी राखिएको देशना कार्य आज प्रातः 1 घन्टा यतिखेर म उपकारी अग्र महापण्डित मोबोक विमल भन्तेज्यूको उपनिषयलाई शिरोपर धारण गर्दै जुन भगवानले बताउनु भएको पाली शास्त्रहरू आधार लिएर प्रतीत्य समुपाद सूत्र देशनालाई विशेष लिएर चक्रको विषयमा उपदेश गर्दछु र सबैले राम्रो प्रकार जवाब दिएर सुनिदिनु होला भन्ने बिन्ती राख्न चाहन्छु। सुन्दाखेरि हल्का पनले नसुनेर गहिराएर बुझिदिनु होला। बुझेअनुसार नै सबैले आफ्नो घरमा गएर धर्मलाई मन स्वीकार गर्दै अमूल्य जीवन पाएको समय अमूल्य धर्मलाई पनि आफूले बुझेर गइरहेको धर्मलाई आफ्नो जीवनमा व्यावहारिक रूपमा उतार्न, आचरण गर्न, अभ्यास गर्न कहिले नबिर्सनु होला भन्दै यहाँबाट उपदेश गर्दछु। र विशेष गरी उपकारी अग्र महापण्डित मोबोक विमल भन्तेजीको उपनिषयलाई लिएर देशना यहाँबाट गर्ने पनि र सुन्ने पनि भएको हुँदा अविद्या र तृष्णा चर्खा झैँ हुन्छ भन्ने माथिल्लो अलङ्कारलाई मात्रै उच्चारण गरेर यतिखेरको देशना कार्यलाई प्रारम्भ गरौँ। अविद्या र तृष्णा चर्खा झैँ हुन्छ, उपादान कर्मले नाम रूप हुन्छ, बुटाबाट बिउ हुन्छ, बिउबाट बुटो, सन्धि भइरहने हुँदैन है झुटो। कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैन स्वाभाविक धर्म, मर्नलाई जाँदैछौँ समय नथेर, नमर्दै बिचमा ज्ञानले हेर। र हातहरू राखेर सजिलो बसेर सुन्न सक्नुहुन्छ। र आज प्रातःको देशना त आज यतिखेर बिहान आज मात्रै हो, भोलिदेखिबाट त छैन। र चक्रको विषयमा पनि आज कति दिन सुनिसक्नुभयो? कति दिन भयो? 3 दिन भयो, 4 दिन भयो? 3 दिन, 3 दिन बिहान बिहान सुनेको 3 दिन भयो हैन? र आफ्नो सामर्थ्य अनुसार त हामी कहाँबाट आएछौँ, हामी कसरी घुमेरहेछौँ भन्ने कुरा त अलिकति अनुभव भयो कि भएन? हामी कहाँबाट आएछौँ? कहाँबाट आएका? अविद्या र संस्कार भनेको यहाँ हेर्नुहोस् त, कोही कोठामा नजानिकन गरेको कर्मले, सत्य नबुझिन गरेको कर्म भएको हुनाले तपाईँ हामीलाई अहिले यहाँ जन्म मिल्यो कि मिलेन? त्यही भएर उपादान कर्मले के हुन्छ अरे? तपाईँ हामी उपादान कहाँबाट आएको भन्दा तृष्णाबाट। उपादान कहाँबाट आउँछ? तृष्णा भनेको इच्छा भयो भने उपादान भनेको आसक्ति हुनुलाई उपादान भनेको हो। यो उपादान केमा आसक्ति भइन्छ भन्दा प्राणीहरू धेरै जसो अरे भगवान्ले उपादान हुने 4 प्रकारमा उपादान भइन्छ अरे। 4वटा उपादान छन् अरे। एउटा चाहिँ नि के हो भन्दा काम उपादान अरे। भन्नुहोस् त के हो? एउटा चाहिँ नि दिट्ठु उपादान अरे। के उपादान? एउटा चाहिँ नि अत्तुपादान। एउटा चाहिँ नि के हो? एउटा चाहिँ नि शीलवत्त परमास पादान भनेर शीलवत्तुपादान भयो। शीलवत्तुपादान भनेको गल्ती आचरणलाई तानिनु। अत्तुपादान भनेको आत्मा छ, ध्रुव छ, निज छ, अमर छ, कहिले नदेखिने भित्र गएर बस्छ भनेर तानिनु। कतिवटा भए? दृष्टि भनेको गल्ती दस्तुर गल्ती देखाइमा तानिनु। कतिवटा भए? यी तिनवटा सही हो कि गल्ती हो? गल्ती भएको यसलाई दृष्टि भनेको, गल्ती भएको हुनाले के भनेको? दृष्टि। एउटा यो कामुपादान भनेको पञ्च कामगुणमा तानिने। केमा तानिने? पञ्च कामगुण भनेको के हो? मान्छे के? पञ्च भनेको पाँच, पञ्च भनेको काम भनेको काम भनेको भन्नुहोस् है, काम गुण भनेको अच्छा पञ्च भनेको पाँचवटा के के हो? आँखा, यहाँ आँखामा के देखिन्छ? आँखामा के देखिन्छ? शब्द। कानमा के सुनिन्छ? नाकमा के आउँछ? जिब्रोमा के आउँछ? कायमा के आउँछ? कतिवटा भयो? देखेकैमै तानिने हो कि होइन? र कानको शब्दमा तानिने, गन्धमा तानिने, जिब्रोमा, कायमा, आँखामा तानिने भनेको मेरै छोराछोरी हुन्, मैले नदेखिकन बस्न सक्दिनँ, एक दिन भए पनि फोटो हेरेर भए पनि चित्त बुझ्छ भनेर। यहाँका त के तानिन्छन् भने तपाईँहरूका मातापिताहरू, बुढा बुढी आमाहरू, बर्मा मुलुकका मान्छेहरू छोराछोरी यहाँ पठाएर तानिन्छन् बिचराहरू। केही नभए पनि हेलो भन्ने शब्द सुनेपछि मात्रै निन्द्रा लाग्छ भन्ने पनि छन्। तपाईँले यहाँबाट हेलो आमा के चाहियो हजुर, कति तक तानिन्छन् भन्दा केही पनि चाहिएन हामीलाई, पलाती देख्न पायो भनेर तानिने पनि छन्। केमा तान्नेका? केमा तान्नेका? पञ्चकाम गुणमा केमा तान्नेका? हो, त्यसमा प्राणीहरू तानिन्छ कि तानिन्न? तानिन्छ। तपाईँहरू पनि त यसो कहिले कहिले केही नभए नि आमाको एक अनुहार, बाउको अनुहार यसो एकपालि अनुहार देख्न नपाए पनि यसो आवाज सुन्न पाए हुन्थ्यो भनेर खर्च गरी गरी फोन गर्नु चाहिँ गर्नुहुन्न? केमा तान्नेका? काम गुणमा तान्नेका। केमा तान्नेका? छोरा छोरी, धन सम्पत्ति दौलत, खेती दोकान मेरो हो, म नभई हुन्न, धन्न म छु र यो दोकान चलेछ, मैले धन्न कसैमा दोकान खोलेछु र घरका मान्छेले भात खाएछन्। केमा तान्नेको? काम गुणमा। केमा तान्नेको? हो, त्यसमा धेरै आसक्ति भएको काम गुणमा तान्नेको भने लोभमा तान्नेका व्यक्ति। केमा तान्नेको व्यक्ति? लोभ भनेको अरू हो कि तृष्णा हो? त्यसो भने अतुपादान, दिठुपादान, शीलवतुपादान भनेको दृष्टि। अतुपादान भनेको आत्मा छ भनेर तानिनु हो। यो चक्षु विज्ञान, श्रोत विज्ञान, घान विज्ञान, जीव विज्ञान, काय विज्ञानमा विज्ञान चित्त अहिले कारणले गर्दा उत्पत्ति भएको भनेर नजान्दा भित्र आत्मा छ, भित्र यहाँ बस्छ भनेर तानिएको चाहिँ के दान हो? अतुपादान। के दान? अहिले आत्मा होइन भने तपाईँहरूलाई अनुभव भयो कि भएन? भगवान्ले न अतो अनतो, आफ्नो होइन, आफ्नो अधीनमा केही छैन। ल अहिले कानमा मैले सुन्दिनँ यो आवाज भनेर भन्छ, सुन्ने कि सुन्नेन? सुन्ने मन कहाँ उत्पत्ति भयो? कानमा उत्पत्ति भयो। त्यसो नि कानमा बसिरहेको भने दिनभरि राम्रा शब्द यहीँ बस भन्ने भने त कान पनि फुट्थ्यो। सुन्ने बित्तिकै के हुन्छ? लौ नबिग्री भनेर अडाएर हुन्छ। आफ्नो अधीनमा छ, आफूले केही नियन्त्रण गरेर हुन्छ, आफ्नो हिसाबले ऊ चल्दैन, उसको स्वभाव उसले धारण गर्छ भने आत्मा हो कि अनात्मा हो? अनात्मा हो भने कुनै कथा कहानी हो कि आफ्नै ज्ञानले जान्ने हो? अहिले सुनेको ज्ञानले जान्ने हो कि जान्दैन? हो, त्यसलाई आत्मा छ भनेर नसुनेका व्यक्तिहरू के छ भनेर तानिन्छन्? आत्मा छ। संसारका लोकका व्यक्तिहरू अरे अहिले हेर्नुहोस् त, भगवान् बुद्धको शासनमा आइपुगेका व्यक्ति होइनन् भने सबै धर्ममा हेर्नुहोस्, प्रसिद्ध प्रसिद्ध धर्ममा सबैले आत्मा छ भनेर लिने गर्छन्। भगवान्ले खालि अनात्मा छ, त्यही भएर लोके न अहम न विवदामि, लोके च अहम मया विवदि अरे लोकसँग म झगडा गर्दिनँ अरे, वाद विवाद म गर्दिनँ अरे, तर लोकका मान्छे मसँग लाई लाई विवाद गरिरहेका हुन्छन्, झगडा गरेका हुन्छन्। भगवान्ले भन्नुहुन्छ अनात्मा हो, आफ्नै ज्ञानले यही पसीको उपनेयीको आऊ बस हेर प्रत्यक्षमा, सन्दिठीको प्रत्यक्षमा अहिले गऱ्यो अहिले देखिन्छ। भगवान्ले भन्नुहुन्छ धर्म भनेको त्यस्तो छ भनिन्छ, तर मान्छेले होइन आत्मा छ, बलियो छ, एउटा बनाउने कुनै कुनै परमेश्वर छन्, ईश्वर छन् भनेर तानिएको। केमा तानिएको? आत्मामा तानिएको। केमा तानिएको? आत्मामा तानिएको। गल्ती भनेको अरू हो कि दृष्टि हो? दृष्टि भनेको कुशल हो कि अकुशल हो? त्यसो भने त्यो अकुशलले कहाँ पुऱ्याउँछ? चार अपाय। कहाँ पुऱ्याउँछ? कामुपादान भनेको लोभले पनि, लोभ भनेको कुशल हो कि अकुशल हो? कहाँ पुऱ्याउँछ? चार अपाय। कहाँ पुऱ्याउँछ? ए मेरै खाछु, मेरै मानो लाछु, तिनका बाली आएर मेरो घरमा चामल हाल्दैछन् र भने पनि तानियो भने केमा पुगिँदैछ? ए त सेउलुरिया मती कसैले जान्दैन नि मान्छेले त कहिले धर्म सुनेको हुन्न, जान्दैन, खै हामी केही नमानी पुगेछ के अरे, आफ्नो खाछु मैले कसैको कर्जा कसैका नलेना न कसैका देना, अझ कसैसँग मैले केही खाइदिएको छैन, मेरै मानो मेरो खाछु भने, मेरै मानो खाछु भने कुशल गरेछ अकुशल गरेछ भने थाहा हुन्छ त? के नजान्नाले? धर्म न के नजान्नाले? तपाईँले जानिसक्दा अब के भयो?
अलि डर लाग्ला होइन? ए नबुझ्दा त डर थिएन, अहिले बुझेपछि के भयो? हो कि होइन? बुझ्यो आफू होइन। काम उपादान भनेको त उषा आसक्ति कति तक तानिन्छ हाम्रो नेपाली छन्, कति तानिन्छ हाम्रो? तानिन्छ कि तानिन्न? गल्ती दस्तुरमा पनि तानिएकै छ, आत्मामा पनि तानिएकै छ। अहिले गल्ती देख्नु म मेरो नभएकोलाई मेरै हो, म छु, म नभएर को छ भनेर तानिएको भने अरू हो कि दिट्ठुपादान हो? हो कि होइन? म रहेछ कि सत्काय रहेछ? सत्काय भनेको अरू रहेछ कि नामरूप रहेछ? त्यसो भने आँखामा पनि अरू उत्पत्ति हुन्छ कि नामरूप उत्पत्ति हुन्छ? कानमा पनि के उत्पत्ति हुन्छ? आँखा के अरे कान, नाकमा पनि के उत्पत्ति हुन्छ? जिब्रोमा पनि के उत्पत्ति हुने रहेछ? कायामा पनि के उत्पत्ति हुने रहेछ? मनमा पनि के हुने रहेछ? नामरूप भनेको यिनी साँच्चै भएको नाम रूप छ। रूपखण्ड एउटो, नामखण्ड चारवटा, अरू हो कि पञ्चखण्ड हो? पञ्चखण्ड छ भनेर पञ्चखण्डलाई सत्काय सन्तो काय हो, सत्काय साँच्चै भएको पञ्चखण्ड हो। तर त्यो पञ्चखण्डलाई नजान्दा म भनेर तानिएको चाहिँ नि अरू हो कि दृष्टि हो? त्यही भएर दृष्टि उपादान, दृष्टि भनेको सही हो कि गल्ती हो? गल्ती भएको हुनाले कुशल हो कि अकुशल हो? कहाँ पुर्याउने अकुशल हो? चार अपाय पुर्याउने। त्यसो भने आफ्नै मानो खाए पनि कहाँ गइराखेको छ? तपाईँले आफ्नै काम गरेर कतातिर जानुभयो रहेछ? अहिले कता जाँदै हुनुहुन्छ? हो कि होइन? चार अपायको बाटो बन्द भयो भने त माथि गइन्छ कि गइन्न? के सुन्नाले, के जान्नाले, कहाँ कसको धर्म जान्नाले? खण्डको धर्म जान्नाले। के को धर्म जान्नाले? हो कि होइन? त्यही भएर यो खण्ड पनि आफ्नो हो त? आफ्नो अधीनमा छ त? कसको हो खण्ड? कसको हो यो खण्ड? खण्ड हामीले भन्छौँ पञ्चखण्ड रूपी, हामीले पञ्चखण्ड रूपी हाम्रो शरीर आफ्नो हो त? कसको हो त? अरूको पनि हो त? आफ्नो पनि हो त? केले के भएको अरे? एक दिन यो खण्ड के भएर जान्छ? मरेर के भएर जान्छ? मरिन्छ कि मरिन्न? मरणम ध्रुवम जीवितम अध्रुवम। मर्न चाहिँ नि निश्चित छ, मर्न चाहिँ नि जरुरी छ, एकदम तेजाब। एक दिन के भइन्छ? जीवितम अध्रुवम, बाँच्न चाहिँ नि टुङ्गो। यस दिन यति तक म बाँच्छु, अब यति कमाएर यत्रो पोको पाएपछि बल्ल मर्छु भन्न पाइन्छ त? नैनो सङ्गरम then महासेन नमचुना। कसैले चाहिँ यमराजसँग कसैले सल्लाह गरेर हस्ताक्षर गरेको? त्यसो भने एक दिन अवश्य मरिन्छ कि मरिन्न? मरिन्छ भने तपाईँ हामी त्यसो भने यो शरीर हाम्रो होइन कि यमराजको होइन? कसको हो? मरणराजको भयो। एक दिन लिएर जान्छ कि जान्न? त्यसो भने यो एकछिन शरीरलाई के गरेको हामीले? ङारे गरेर राखेको होइन? कसैले 30 वर्षको, कसैले 40 वर्षको, कसैले 50 वर्षको, कसैले बुढो 80 वर्षसम्म भनेर एकैचोटि बैना दिएर राखिरहेको हो कि होइन? तर कतिको दिएछ भने थाहा छ त? एक दिन के गर्नुपर्छ? मर्नुपर्छ। त्यसो भने मारो मारो ती उच्चते भन्ते कतमच मारो। एक समयमा भगवान्सँग आएर देउताले श्रावस्तीमा राति जेतवन बिहार झल्ल उज्यालो बनाउँदै आएर सोधेका थिए, भगवान् अरे सबले भन्छन् यो शरीर आफ्नो होइन, एक दिन मृत्यु राजाको, मृत्यु राजाले लैजान्छ, तिमी खदामे भनेर पनि भन्छन्, यमराजले लिएर गयो भने भन्छन्, तर साँच्चै यो शरीर एक दिन मरेर जान्छ। त्यो मरण राज भन्ने, मरण राजा भनेको मृत्युको राजा भन्ने कहाँ छ त भगवान्? को हो? अरे भगवान् तपाईँले हजुरले बताइदिनुहुन्थ्यो कि अरे यमराज कहाँ छ? अहिले तपाईँ हामीको बाहिरको लौकिकले भने नि यमराज कहाँ छ? अरे भगवान्लाई कसले सोधेको? भगवान्लाई कसले सोधेको? देवताले बिन्ती बिछाए, भगवान् मारो मारो दी उच्चते भन्ते, भन्ते भगवान् छ भाग्यले ऐश्वर्यले परिपूर्ण हुनुभएको भगवान् सबैले मार मार छ, यमराज छ, मरणको राजा छ भनेर छ भन्छन् अरे, तर कतम हो छ अरे, कहाँ छ, को हो अरे? र भगवान्ले चाहिँ नि यो हो त्यो हो भन्नु भएन। भगवान्ले घर आफ्नो देउलो फर्केर जानु तिमी, देउलोमा गएर ऐना हेर्नुभयो, सिसा हेर्नुभयो। ऐना हेर्दाखेरि पहिला सुरु को देखिन्छ? को देखिन्छ? त्यसो भने तपाईँहरू आफ्नो आफ्नो रुममा गएर के हेर्ने? ऐना हेर्ने। के हेर्ने? पहिला सुरु कसको अनुहार देखिन्छ? त्यसो भने मरणराजको मृत्यु राजा यमराज को हैछ? को हैछ? हो कि होइन? अरू हो त? त्यसो भने मार्ने पनि को हो? हामी त होइन भन्नुहुन्छ होला नि। तपाईँ हामीमा अलि नामरूपको स्वभाव छ कि छैन? रूप भनेको के के भन्नुहोस् त? पृथ्वी कति धातुले बनेको?
चार महाभूत चार धातु भनेको पृथ्वी, आप, तेज, वायु। पृथ्वी भनेको भारी र हल्को हुने स्वभाव छ कि छैन? कडा र नरम हुने स्वभावलाई अरू भनिन्छ कि पृथ्वी भनिन्छ? आज मेरो कस्तो टाउको भारी भएको छ त, के भयो कुन्नी, खुन पो चढ्यो कि भन्यो, एकछिनमा हस्पिटल जाँदा पुक्रुकै मऱ्यो भने कसले मार्यो? पृथ्वीले मार्यो कि मारेन? त्यो पृथ्वी बाहिर छ कि आफ्नो शरीरमा छ? ए भयो पृथ्वी आप भनेको हेर्नुहोस् त, कहिले कहिले जुलाबहरू चल्छ कि चल्दैन? पानी जसमरी जुलाब गयो रोकेन भने, जति सलाइन झुन्दा रोकेन भने क्या भयो? मऱ्यो। केले मार्यो? आपले मार्यो कि मारेन? कहिले कहिले ले फ्याटे भयो अरे भनेर एकपट्टिको हात यसो गरेर हिँड्ने व्यक्तिहरू छन् कि छैनन्? अर्को पालि फ्याटे भयो भने त्यहाँबाट मऱ्यो भने के भयो? केले मारेको? वायुले। केले मार्यो? त्यो बाहिर आएको वायु कि आफ्नै शरीरमा भएको वायुले हो? त्यसो भने कसले मार्ने रहेछ? आफैले। कसले हो? बाहिर छ त। त्यही भएर भगवान्ले बनाएको धर्म बाहिर खोज्नै। तपाईँ हामीले त बाहिर कोही मान्छे के भयो भने आफ्नो खाने ढङ्ग छैन, खाँदाखेरि चाहिँ जति भए अपच हुन्जेल खाइन्छ, ए मिठो भयो भनेर आँखा चिम्लेर बेसमेरी खाऊ, घर आएर भुँडी देखियो भने आज मैले खाँदा है फल्नाले यसरी हेरेको थिएँ नि, बोक्सो लाग्यो कि बेसभरि अपच हुन्छ खाएपछि पृथ्वी भारी भयो, भारी भयो, त्यसरी अपचले मरिन्छ कि मरिन्न? त्यहाँबाट अर्कालाई के गर्न आइन्छ? दोष दिन, फल्ना बोक्सो र बोक्सी, फल्नाले आँखा लाग्यो, आँखा पनि त्यहाँ लाग्छ हो कि होइन? केले मार्नु रहेछ? पृथ्वी, आप, तेज। कहिले कहिले तातो धेरै भयो, हुर्क्यो बखर 107 108 डिग्री आयो भने के भइन्छ? मर्यो कि मरिन? तातो धेरै भयो भने मरिन्छ कि मरिन्न? तेज भनेको शीत, पूर्ण तेज, शीत तेज। अरे चिसो पनि तेज हुन्छ। आगो, आगो भनेको चिसो आगो, तातो आगो। चिसो आगो भनेको चिसो धेरै भयो अहिले आजदेखि अब के लाग्यो? माघ लाग्यो। आज के सङ्क्रान्ति हो? माघ सङ्क्रान्ति त भुल्नु नै हुन्छ। अब माघ लाग्यो, पुसमाको जाडोमा गएर बिहानै 4 बजे, यहाँ त हुन त नुहाए हुन्छ होला केही जस्तो, बर्मा मुलुकमा गएर ठन्डा टाइममा गएर नुहाउने भने के भइन्छ? मरिन्छ कि मरिन्न? बेसभरि डुबल्की खेलेर मऱ्यो भने त्यहाँबाट चाहिँ केले मार्यो? तेजले। चिसो भयो भने मार्छ कि मार्दैन? त्यही भएर चिसो तातो सबै मिलाउनु पर्छ कि पर्दैन? त्यही भएर भगवान्ले मारो मारो त्यो उच्चते भन्थे, कतमा छ मारो भन्दा भगवान्ले मार भनेको कोही होइन, गएर ऐना हेर्नु, जो पहिला देखिन्छ त्यही हो मार। त्यसो भने मृत्यु राजा पनि कहाँ रहेछ? हेर्नुहोस् त, भारीमा भारी भने पनि यही खन्द, मार्ने पनि यही खन्द हो कि होइन? त्यहाँदेखि सबभन्दा दुःखमा दुःख हेर्ने हो भने खन्द समा दुःख नथी। यो खन्द समानको दुःख अर्को सबभन्दा दुःखमा दुःख के हो? खन्द हो। के हो? नत्थि सन्ति परम सुखम, परम शान्ति सुख निर्वाण भन्दा अर्को सुख छैन। सबभन्दा सुख हेर्ने भने के हो? सबभन्दा दुःख हेर्ने भने के रहेछ? त्यसो भने यो खन्द दुःखबाट सुखमा जान यतिकै हुन्छ कि ज्ञान चाहिन्छ? ज्ञान नभइकन जान सकिन्छ त? होइन? नाचेर उफ्रेर भजन गाएर कीर्तन गाएर होइन भैलो खेलेर पुगिन्छ त? के गरेर जाने रहेछ? ज्ञानले जाने। के गर्ने? ज्ञान भनेको अरू हो कि जान्ने? दुःखलाई नजानिकन सुख पाइँदैन। भगवान्ले दुःखमा दुःख हो, सबभन्दा खन्द नै दुःख। सबभन्दा सुख हेर्ने भने के हो? निर्वाण। त्यसो भने दुःखबाट सुखमा जान छ भने दुःखलाई के गर्नुपर्छ? जान्नु। दुःखलाई जान्नुपर्छ कि पर्दैन? त्यही भएर दुःख भनेको हेर्नुहोस् त, तपाईँ हामीको शरीर सबभन्दा दुःखलाई आफूले परिज्ञातन्ती छुट्याएर जान्ने हो भने अरू भयो कि ज्ञान भयो? त्यसो भने ज्ञानले हो भने सुगतिबाट निर्वाणसम्म जान सकिन्छ कि सकिन्न? त्यही भएर आजसम्म सुन्नुभएको के को देशना सुन्नुभएको? खन्दको। खन्दकोलाई जान्नको लागि हो किन? जाने के भयो? ज्ञान भयो। जान्नु नै के रहेछ? नजान्नु नै के रहेछ? अज्ञान। नजान्नु नै के हो? जान्नु नै ज्ञान। त्यसो भने जान्दै हुन्छ, जान्दै हुन्छ कि हुन्न? जान्दै अनुसार आचरण गरियो भने त आफ्नो ज्ञान पक्को भयो कि भएन? अहिले सुनेको ज्ञानले सुन्दाखेरि पनि पहिला नसुनिकन ध्यान जति नै बसोस् होइन, 1000 वर्ष बसोस् अरे, तर नबुझिकन। मान्छेले त्यो जान्दैन कि मान्छे त अल्ल फल्ना मान्छे 4 घन्टा 10 घन्टा नहल्ली बस्यो। नहल्लिकन 10 घन्टा होइन, 1000 वर्षहरू हाम्रा ऋषिमुनिहरू पहिला बसेर आए। हजार हजार वर्ष आयो भन्दा हजार हजार वर्ष बसे। जङ्गलमा धमिरो लाएर शरीरै हराउँदाखेरि पनि आँखा टुलटुल च्यातेर ए के रहेछ भनेर घोच्दाखेरि खुन आयो भन्ने कुरा पनि सुन्यो। त्यत्रो बसेर उहाँहरूमा ज्ञान भयो त? हेर्नुहोस् त, पुण्य त मिल्यो नि होइन, ब्रह्मलोक जाने पुण्य त भयो आनन्द संस्कार, तर ज्ञान सही ज्ञान नहुनाले तिनीहरू फेरि दिन ब्रह्माजीमा अल्झे, अलि मरेपछि फेरि एक दिन फेरि मनुष्य लोक आउँछ, हो कि होइन? त्यही भएर अब धेरै बस्नुभन्दा पनि पहिला के हटाउनु?
दृष्टि हटाएर बसेको ध्यान चाहिँ नि बलवान विपश्यना हुन्छ। मान्छेले बस्यो भने सोचेर कल्पनामा बस्नु छ, 24 घन्टा आनन्दले बस्न सकिन्छ। मजाले बस्नु, सानो सानो भाँडाकुटी खेलेर सोच्दिनु, यस्तो गरेको थिएँ सानोमा भाँडाकुटी खेल्ने, स्कुल जाँदा को साथी बनाएको थिएँ, अलि ठुलो हुँदा तन्दरी तरुण हुँदा कहाँ दोस्ती राखेको थिएँ, सोच्दै जानु। त्यहाँबाट अलि ठुलो भएर त्यहाँ कसरी बर्मामुलो भागेर कसोमा आएको थिएँ, त्यहाँबाट कति कमाएँ अहिले भनेर मजाले सोचेर मनलाई बाहिर कुदाएर बस्नुहोस् त, हल्लिनु पनि पर्दैन। अझ मुसु मुसु हाँस्दै बसे पनि हुन्छ, हो कि होइन? बस्नुभन्दा पहिला के हो? जान्नु। त्यही भएर मोको अग्र महापण्डित विमल भन्तेजीले ठेर तिमीहरूले दान गर्नुभन्दा पनि पहिला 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 दृष्टि हटाएर दान गर, हो कि होइन? दानलाई पेरे गर्नुभएको होइन, पहिला दान गर्नु छ भने पहिला दृष्टि हटाऊ अरे। दृष्टि हटाइसकेको दृष्टिलाई तिमीले खन्दलाई जान्यौ भने शरीर बन्धक राखेर भए पनि दान गर अरे। पैसो छैन भने शरीर बन्धक राखेर दान गर अरे। अल्लाह अचोसी रे, हो कि होइन? बुझ्नुभयो नि? के बुझ्नुभयो? हो कि होइन? पहिला जान्नु जरुरी छ कि छैन? जानेर बसेको एकैछिनको ध्यान पनि अरे भगवान्ले धर्मपदमा यो च वस्स सतम जीवे नि, यो च वस्स सतम जीवे अपसम उदयव्ययम एकाहं जीवितो सेयो पश्चत उदयव्ययम भनेर पट्टै बताउनु भएको छ। सिन लिने बताइदिनु भएको छ कि भगवान्ले यो जुन व्यक्तिले अरे अपसमानो उसले उदयव्यय भन्ने उत्पत्ति विनाश जाने छैन, देखेको छैन, एकपालि पनि शरीरमा बसेर उत्पत्ति विनाश के हो जानेकै छैन। अब खण्डमा नामरूप उत्पत्ति हुन्छ, आँखामा नामरूप हो भने जान्दैन भने उत्पत्ति विनाश देखिन्छ त? देखिँदैन। उत्पत्ति विनाश एकपालि पनि त्यसले उदयव्ययम देखेको छैन भने वर्ष शतम जीवे अरे 100 वर्ष बाँच्नुहोस् अरे, मलामीको भारी मात्रै हो। 100 वर्ष त बाँच्यो, उदय व्यय भनेको थाहै छैन। अहिले चसक्क चिलायो भने मलाई चिलायो, मेरै खुट्टो चिलायो, उसले कराउन पुग्यो। चिलाएको मलाई चिलाएको कि खण्ड उत्पत्ति भएको? काय र फटमा ठोकिँदा के उत्पत्ति हुन्छ? काय मन। काय मन के मन हुन्छ? होइन? कान र शब्द ठोकिँदा के मन उत्पत्ति हुन्छ? सुन्ने मन। आँखा र रूप ठोकिँदा के हुन्छ? त्यो चाहिँ देख्ने मन, सुन्ने मन म हो कि पञ्चखण्ड हो? हो, यो पञ्चखण्ड उत्पत्ति हुने बित्तिकै के हुन्छ? बिग्रिन्छ। अहिले उत्पत्ति भयो के भयो? त्यसो भने अगाडि अघिको ढुङ र अहिलेको ढुङ मिल्यो त? अगाडि ढुङ सुन्ने मन मर्यो, अहिले फेरि ढुङ सुन्ने मन उत्पत्ति भयो, होइन? कारण जुँदा ऊ मन उत्पत्ति हुन्छ भने अगाडि र पछाडिको नमिल्ने स्वभावलाई एकपालि पनि देखेको छैन भने 100 वर्ष बाँचोस् अरे, त्यो बाँचाइ बाँच्नुभन्दा अरे नि एकाहं जीवितो सेयो पसदो उदयव्ययम, पसदो उदयव्ययम अगाडिको चसक्क गरेर पछिको चसक्क नमिल्ने स्वभावलाई अघि चसक्क गरेको र अहिले झम्म, अघिको झम्म र अघिको झम्म, अघिको ढङ्ग गरेर सुनेको आवाज र अहिले पछि सुनेको आवाज मिल्ने रहन्छ भनेर उदय व्यय भनेको बन्ने बिग्रिने स्वभावलाई एकाहम एकै क्षण एकै पालि खण्डमा देख्यो भने अघिको वर्ष शतम जीवे 100 वर्ष बाँचे भन्दा सेयो यो व्यक्ति चाहिँ उत्तम भयो, एकै पालि देख्यो भने उत्तम भयो भने तपाईँ हामीले खण्डको स्वभावलाई पहिले जान्यो भने धेरैचोटि देख्न सकिन्छ कि सकिन्न? त्यही भएर धर्मदेशना धेरै सुन्नु भनेको हो कि होइन? होइन, कति पुङ्ग्यु रागान यहाँ चाहिँ नभन्नु होला, हो कि होइन? जति धर्मदेशना सुन्यो उति ज्ञान के हुन्छ? ज्ञान तेज हुन्छ कि हुन्न? किन भन्दा तपाईँहरू धेरै केमा रमाउनुहुन्छ? पञ्चकाम गुणमा। केमा हो? अहिले यहाँ कतिलाई कति हतार भइरहेछ, कतिखेर गएर दोकान नखोलिन आज महाजनले कराउँछ भने होइन? यहाँ बिजी भएको व्यक्तिहरू, पञ्चकाम भएको व्यक्तिले धेरै सुन्नु भयो, समय निकालेर सुन्नु। अहिले आधुनिक समय कति राम्रो छ, म भन्छु भगवान्को पालामा एउटा देशना सुन्न पर्ने हजार हजार माइल पर, 500 माइल पर, कति योजनबाट भगवान्हरू सङ्घलाई निमन्त्रणा गरेर सुन्न पर्थ्यो, हो कि होइन? अहिले त तपाईँहरूको घर घरै दैलो दैलो भन्तेहरू आउन थाले। त्यति होइन, त्यति सुन्ने मौका छैन भने केही नभए पनि फोनमा बात गर्दै यता हेलो गरेर भए पनि फोनमा एउटा मेमोरी कार्ड हालिदिएर कानमा टक्क हालेर काम गर्दै सुने पनि हुन्छ कि हुन्न? त्यस्तो आधुनिक यस्तो उन्नति भएको टाइममा पनि त्यति देशना धेरै भगवान्ले, त्यही भएर भाविता बहुलिकता धेरै सुन्नु, धेरै आचरण गर्नु, हो कि होइन? तपाईँ हामी नियत पुगल भएको हुनाले धेरै सुन्नुपर्छ, धेरै आचरण गरियो भने एक दिन ज्ञान पाइन्छ कि पाइन्न? त्यही भएर श्रद्धा हुनु, विश्वास राख्नु। त्यही भएर धर्मदेशना चाहिँ नि जति सुन्यो उति तेज हुन्छ, सुनेर कहिले पनि घाटा छैन। तपाईँले त राम्रो भजन, राम्रो गाना अहिले निक्लेका पप रक हक हो भने घरिघरि सुन्नु छ कि सुन्नुहुन्न? त्यस्तै त हो धर्मदेशना पनि घरिघरि सुन्यो भने याद हुन्छ। अब ती गाना अहिले त्यो पुरा बात गरे जस्तो गाना त कति छिटो आउँछ है तपाईँहरूले, होइन? अहिले त्यो के हो बात गरेका के हो अहिले गाना हो के हो त्यो रामै गर्ने के हो त्यो गाना? के हो पप हो के भन्छन् है?
ए रे ला ओ हेर्नुहोस् त, त्यस्तो गाना त आउँछ भने होइन, तर पञ्चखण्डलाई राम्रो छर्लङ्ग बुझ्यो भने आफ्नै ज्ञानले आफ्नै खण्डमा खेलाउन जान्ने हो भने त हित भयो कि भएन? भयो कि भएन? त्यही भएर यो खण्ड आफ्नो होइन भनेर जानी जानी आज मृत्यु राजाको एक दिन उसले समय पुगेपछि लिएर जान्छ भनेर यसैमा कामगुणमा तानिएर पञ्च उपादान खण्ड भन्ने तपाईँ हामीको 5 उपादान खण्ड, काम उपादानमा तानिने, दृष्टि उपादानमा तानिने, आत्म उपादानमा तानिने, गल्ती आचरणलाई पनि यो हाम्रो पनि त व्रत हो, यो हाम्रो पनि त शील हो भनेर बस्ने त्यस्ताहरू छन् कि छैनन्? कुकुरले चाहिँ खाएर आचरण गर्ने होइन, गोरुले चाहिँ खाएर आचरण गर्ने होइन, एकदम ठन्डा टाइममा डुबुल्की खेर हर हर काँची पापा नासी भन्ने छ कि छैन? हो, यो चाहिँ सही हो कि गल्ती हो? किन के हित नहुने आचरण हो भने त्यो गल्ती हो अरे, त्यसलाई मेरै हो शील भनेर थुकै नलिने व्रत लिने पनि छन् अन्य अन्य जातिमा होइन, थुकै नलिने व्रत। अब त थुक नलिने के फाइदा हो? जबरजस्ती पटाएर थुकै नलिने व्रत लिएछ भने थुकेछ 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 थुकेछ, के हित छ त? फाइदा नभएको कामलाई फाइदा हो भनेर लिन शीलवत उपादान भन्छ। त्यस्तामा पनि मान्छेहरू तानिन्छन्। तानिने उपादानले गर्दा हो यसरी कान्छ काम गुणमा तान्नेको लोभ, दृष्टि उपादानमा अत्युपादान, शीलवतमा तान्नेको चाहिँ दृष्टि, तन्हा र दृष्टि, तन्हा र दृष्टिले तल पुऱ्याउँछ कि माथि पुऱ्याउँछ? त्यही भएर उपादान खण्ड भनेको तानिने खण्ड लिनु सबभन्दा भगवान्ले सबभन्दा ठुलो दुःख हो। त्यही भएर यसलाई खण्डमा खण्ड हो भनेर जान्ने हो भने तानिने कुरा छ त होइन। कामगुण भनेको भन्छ, कामगुण घर व्यापार दोकानमा काम नगर्नु भनेको होइन, धेरै आसक्ति भएर नतानिनु अरे। म छु र धन्न गरेर खाछन्, यो घरमा म नआउने के हाल होला? म नआउने केही पनि हुन्न, अब मर्नुहोस् त केही त हुन्न, बचेकाले आफ्नो कर्म आफै गरेर खान्छन् होइन। को पो मान्छे बचेर कसलाई कसले पो हेरेको छ र, हो कि होइन? त्यो त एउटा भनाइ मात्रै हो, धन्न म छु र यो घरमा चल्दैन कि जस्तै। मैले भन्छु राजा मरेर त राजगद्दी खाली हुन्न, तपाईँ हामीको त के हिसाब हो कि छैन? विचार गर्नुहोस् त, राजा मरेर राजगद्दी खाली हुन्छ? त्यही भएर कालो गयो गोरो आउँछ भन्नुहुन्छ है तपाईँहरूले होइन, पुड्के गयो अल्के आउँछ अब होइन, अल्के गयो के आउँछ? पुड्के आउँछ अब के फिकर छ होइन? एउटा मान्छे होइन अजमरी भनेको त कोही छैन, छ त छैन। त्यही भएर चाहिँ नि विचार गर्नुहोस् आफूले कहिले यो दुःख शरीर हो भनेर खण्ड हो जाने यो आफ्नो होइन भनेर जसले अरे त्यसैमा तानिएर बस्यो भने त एउटा व्यक्तिले अरे उपमा हेर्ने पनि अर्काको गारे गरेको घर, अहिले जस्तै तपाईँहरू रुम गारे गरेर बस्नुहुन्छ, रेन्ट गरेर बस्ने घर होइन, त्यो घर चाहिँ नि त्यही घरलाई हमेसा अर्का गारे गरेको घर मेरै हो कि चाहिँ भनेर हमेसा सिँगार्नु, घरि रङ हरियो रङ दल्यो भएन सुहाएन भने अर्को रातो रङ लगायो हेऱ्यो फेरि सुहाएन भने रङ दल्यो फेरि छ फेरि छ, भित्र सोकेस रुम बनाएछ, बिडो किनेछ, त्यसैलाई सिँगारेछ, डिजाइन अमियो अमियो त्यसैलाई गरेर बस्ने बाहिरको मान्छेले कस्तो लाटो मोरो हो भन्छन् कि भन्दैनन्? हेर त अर्काले गारे गरेको, अर्काको गारे गरेको घर एक दिन त्यसको म्याच पुरा हुँदा दिनुपर्छ र पनि सिँगार्दै बसेछ, कस्तो मोरो भनेर अरूले भन्छन् कि भन्दैनन्? तपाईँहरूले पनि भन्नुहुन्छ उस्तै भएर। त्यसो भने जानी जानी यो घर पनि आफ्नो होइन गारे गरेको भनेर यसैमा भएर छोरा छोरी धन सम्पत्ति म कमाउन आएको कमाउनुपर्छ, त त सासा लुमेन्दा मत मसा लुङ्गनुवा भन्दै बस्यो भने त हामीलाई पनि अरूले के भन्छन् आर्यहरूले, कस्तो मोरो लाटो होइन, आफ्नो घर नभए भने यसैलाई सिँगारेर बसेछ, यो त एक दिन दिनुपर्छ होइन। त्यो गारे गरेको घरमा बसिसकेपछि आफूले के गर्नु पर्यो? एक दिन छोडेर जानुपर्छ कि पर्दैन? तर त्यसबाट तपाईँ हामीले व्यापार गरेर व्यवहार गरेर होइन, सिवाय गरेर काम गरेर पैसो कमाइयो भने त त्यहाँ त्यसको किराय पनि तिर्न सकिन्छ, आफ्नो फाइदा भएर कोबाई घर पनि किन्न सकिन्छ कि सकिन्न? त्यसो भने त्यसबाट आफूले बसेर के गर्नु पर्यो? काम गर्नु पर्यो। त्यो त यहीँ एकछिन बस्नको लागि गारे गरेको मात्रै हो, त्यसैलाई सिँगारेर हामीले समय बेग्न हुँदैन। त्यस्तै उपमा हाम्रो यो गारे गरेको घर शरीरलाई यत्तिकै बस्ने कि यसलाई हामीले यसबाट सिवाय खोज्ने, यसबाट आर्थिक खोज्ने भयो। के आर्थिक खोज्ने भन्दा पर लैजाने सम्पत्ति पहिला दान पुण्य गर्नु, हातलाई सिँगार्नु दानले। हातलाई केले सिँगार्ने? यहाँ घडी चडक्क लगाएर, दामी दामी घडी लगाएर, ह्यान्डसेन लगाएर, औँठी लगाएर, सुना लगाएर सिँगार्ने कि दानले सिँगार्ने? दान गरियो भने त्यो व्यक्तिले आफ्नो सिवाय गर्यो। त्यसो भने दानको पुण्यले अर्को भवमा धनी मानी भइन्छ कि भइन्न? दानले चाहिँ के बनाउँछ? धनी मानी। भन्नुहोस् न, दानले के बनाउँछ? त्यसो भने किन दान गर्नुभएको? धनी मानी हुन। के गर्नको लागि? ए भयो, हात दान, हात सिँगार्नु छ भने दानले सिँगार्नु अरे। दान गर्नु छ भने केले सिँगार्नु? ए होइन, हात सिँगार्नु छ भने केले सिँगार्नु? हात।
सोधे पनि त्यस्तै, भने पनि त्यस्तै गर्नुहुन्छ नि त, हो कि होइन? हेर्नुहोस् त, तपाईँ हामीको हेर्नुहोस् त, त्यो किन भन्दाखेरि तपाईँ हामीको सबै वस्तु कमाएको धन सम्पत्ति नित्य हो कि अनित्य हो? अनि अथे गिहे निवतन्ति सुसाने मित बान्धवा, गिहे आफ्नै घरमा निवतन्ति छोडेर जाने, अर्थे धन सम्पत्ति जति कमाए पनि, जति सम्पत्ति कमाए जति सबै हामीले एक दिन के गर्नुपर्छ? छाडेरै जानुपर्छ। लिएर जाने कोही पनि छैन भने त्यसलाई लिएर जानको लागि आफूले दान गर्नु। अरे लिएर जान छ भने के गर्ने? त्यसो भने वस्तु अनित्य भएको हुनाले आपिया कि आगो पानीले खान्छ, कि मूर्ख छोराछोरीले भ्याइदिन्छन्, कि चोरले डाँकाले मारेर लैजान्छ, नभए अन्यायी राजाले लुट्छ भनेर जानी जानी त्यसमा भुलेर नबस्नु। त्यसलाई लिएर जानको लागि आफूले दान पुण्य गर्नु, त्याग्ने सिक्नु भनेको, त्याग्न सिक्नु। के गर्न सिक्नु? त्यसलाई त त्यो व्यक्तिले चाहिँ अब घर सिँगारेर बसेको व्यक्ति होइन अरे, अर्काको गाँरे गरेको घर बसेर सिँगारेको होइन, त्यसले त्यसबाट आर्थिक खोजेको व्यक्ति अरे, व्यावहारिक गरेको मान्छे, सिवाय खोजेको व्यक्ति भयो अरे, दानले सिँगारियो भने। अब तपाईँ हामी हेर्नुहोस् त, यो शरीर शुभ हो कि अशुभ शरीर हो? दुःखमा पनि दुःख, अशुभ भनेको रहर लाग्दो कि घिन लाग्दो? तर तपाईँ हामीलाई कस्तो झुकाइदिएर टक्क छालाले यहाँबाट लिप्दैछ, भित्र हड्डीलाई चाहिँ नसाले चाहिँ टक्क रसीले बाँध्दैछ, हड्डी धुरी खाँबो बनाएर नसाले बेर्दैछ, त्यहाँबाट बाक्लो मासु भएन भने त्यहाँबाट पातलो मासु, त्यहाँबाट माथिबाट पातलो छाला लगाइदिएर फल्ना त कति राम्री, फल्ना त कति राम्रो, गोरो गोरी पुड्के अल्को भनेर बनाइदिएछ कि बनाइदिएछ छैन? साँच्चै हेर्ने यो शरीर शुभ हो कि अशुभ हो? होइन, राम्रो केही निस्किन्छ त? हेर्नुहोस् त, यही कपाल त यदि घिनलाग्दो छ, आफ्नै कपाल आफ्नो भातमा पऱ्यो भने छ्या भनिन्छ, कति राम्रो मेरो कपाल हालेर भातमा दिएका भनिन्छ त? यहाँबाट निस्किने बित्तिकै त्यो के भयो? छ्या भयो, घिनलाग्दो हो कि होइन? अब यहाँको कपाल त्यस्तो छ भने अरू त बातै नगरौँ, आँखाबाट निक्लेको नि कति राम्रो सुन जस्तो चाँदी जस्तो पाकेट हालिन्छ कि पुछिन्छ? आँखाबाट के निस्किन्छ? कचडा। के निस्किन्छ? राम्रो केही निस्किने जग्गा छ त? नाकबाट निस्किने कति राम्रो भन्ने छ त? नाकबाट अर्काको नाकमा निक्लिन्छ, यहाँबाट उवा गरिन्छ, अब त्यो आफ्नै नाकमा छ है, हो कि होइन? त्यसलाई शुभ भन्ने कि अशुभ भन्ने? त्यसो भने जिउँदै अशुभ कि मरेसी अशुभ कि जिउँदै अशुभ? जिउँदै अशुभलाई थाहा छैन, म त है आतुबारीमा भात खाने मलाई त कस्तो निक निक लाग्छ त, अझ के निक निक आउँछ? मर्ने त मरेर गएको अशुभ, त्यो चाहिँ एक भाउमा एकपालि मरेको अशुभ हामामा थियो होइन? अहिले तपाईँ हाम्रो जिउँदैमा के शरीर हो यो? राम्रो भनेको कतै खोजेर भेटिन्न। नाकबाट हेऱ्यो भने कचडा निस्किन्छ, कानबाट हेऱ्यो भने कति राम्रो देवी देउता निस्क्यो भनिन्छ कि गुजी भनिन्छ? डर लाग्दो भने त गुजी भनेको, रहर लाग्दो कि डर लाग्दो? यहाँ गुजी भनिन्छ, सिगान भनिन्छ, मुखबाट पनि कति राम्रो निस्क्यो त, अल्ल कति फेरि खान सकिन्छ। यहाँ छुवाइदिने बित्तिकै घिनलाग्दो भइहाल्यो। हेर्नुहोस् त, कति कति घिनलाग्दो शरीर बोकेर हिँड्नेछ। त्यसैमा मान्छे नजान्दा त्यसैमा अझ अभिमान, म जस्तो को छ, म जस्तो धनी मानी, म जस्तो कमाएको, म जस्तो भन्न जान्ने, होइन, म जस्तो पढा लिखा आउँछ कि आउन्न? कस्तो शरीर बोकेर अभिमान आएको होइन? मेरो त कस्तो रहर लाग्दो छ भनेर भन्नुहोस् त, कसको छ? कसैको छ त? छैन। हेर्नुहोस् त, यस्तो अशुभ शरीरको निचोड निकाल्नु छ भने त्यो घरलाई हामीले यो अशुभ कचडा घरलाई सिँगारेर बस्ने कि यसबाट हामीले कोही फाइदा निकाल्ने हो कि होइन? यस्तो अशुभ शरीरको फाइदा निकाल्नु छ भने शील पालन गर्नु पर्यो। के पालन गर्ने? त्यसो भने तपाईँहरूले पालन गर्ने शील कतिवटा छन्? पञ्चशील भने कतिवटा हो? एउटा भन्नुहोस् त, के है? पालीले मैले जान्दिनँ नि, गोर्खालीले भन्नुहोस् त। भयो, प्राणहत्या नगर्नु, अर्कालाई मार्ने काट्ने गर्ने कि नगर्ने, अर्काको वस्तु चोर्ने कि नचोर्ने, पराईमा व्यभिचार गर्ने कि नगर्ने, चुग्ली कुरा झुटा कुरा बोल्ने कि नबोल्ने, मात्ने पदार्थ रक्सी अफिन गाँजा जाँड धतुरो अलि निक्ला टेप्ला सेप्ला खाने कि नखाने? बिबी भयो।
पहिला खाइयो अब नखाने।
कतिवटा भए? होइन, शीलले जसले शील पालन गर्यो सदाचारी भयो भने अर्को भावमा रोग व्याधि कम्ती हुन्छ, रोग लाग्दैन, निरोगी हुन्छ, आयु लामो हुन्छ, उपच्छेदक मरण अर्काको प्रयोगद्वारा मर्नु पर्दैन, अर्काले हानेर मार्दैन, रसी लिएर झुन्डेर मर्दैन, होइन, गाडी एक्सिडेन्ट भएर मर्दैन, अरे शीलको प्रभाव, मुखहरू मङ्ग बसाउँछ, काखीहरू गनाउँदैन, अशुभ शरीर के हो, शुभ निस्क्यो कि निस्केन? हो कि होइन? त्यही भएर कतिपयले यहाँ यसो है, आफूले चाहिँ कहिले कहिले भगवान्लाई टक्क वन्दना गर्यो, महाकारुणिक भगवान्को गुण सम्झेर पहिला सुरु देशना गर्यो, महाकारुणिक भगवान्लाई, त्यस्तो भगवान्लाई हामी सबैको साटो वन्दना गर्छु भनेर हामी सबैले वन्दना गर्दछौँ भगवान् भन्छु सबैले। कसैले साधु साधु आया पाया भन्नु नि, साधु साधु भनेपछि आफूलाई पनि पुण्य मिल्यो कि मिलेन? तपाईँहरूको साधु भन्न मुख नगलिकन पुण्य मिल्ने ठाउँमा साधु भन्न नि अल्छी गर्छन् कोही कोही। कसम त होइन, फुकेटका भनेको हो कि होइन? साधु भनेको हेर्नुहोस् त, राम्रो काममा आफूले साधुकार गर्न सक्यो भने पुण्य मिल्छ कि मिल्दैन? मिल्छ। साधु साधु उच्यते अरे, त्यो साधु साधु राम्रो काममा साधु भन्ने व्यक्तिको अरे तस्स मुखतो अरे, त्यस्तो प्रकारको मुखमा अरे कमलको फुल जस्तो मङ्ग बसाउने गन्ध आउँछ अरे साधु भन्ने व्यक्तिको। हेर्नुहोस् त, त्यत्तिकै साधु भनेर लगाएको होइन तपाईँहरूलाई, हो होइन? राम्रो कामलाई जो भने ए कसैले दान पुण्य गर्नु साधु भन्नु, राम्रो काम गर्नुभयो बहुत राम्रो हो भनेको साधु भनेको, राम्रो काम हो भनेर आफूले राजी भयो कि भइएन? त्यसो भने आफू पनि पुण्यको भागी बन्यो कि बन्नेन? बताउन गरेको त्यस्ता दान हामीले पनि गर्थ्यौँ भनेपछि त पुण्य पनि मिल्यो त, डाँड पनि भयो पुण्य पनि मिलेन। हेर्नुहोस् त, होइन? साधु भन्ने बित्तिकै त्यसको मुखमा कमलको फुल जस्तो मङ्गल बसाउँछ अरे। भगवान्को पालामा कोसल राजाले एकपालि साने गरेका छन्। भगवान्को पालामा एउटा भिक्षु भगवान्को देशना सुन्न गए, मान्छे व्यापारी राजकुलका हुन्, निकै धनी मानी पनि थिए। गर्दाखेरि सन्तान थिएन, एकदम धनी कुलका। भगवान्को देशना सुनेर पञ्चकामको विषय एकदम खतरनाक रहेछ, तानिएर के गर्नु, सम्पत्ति भनेको आफ्नो त हैन्छ भनेर बहुत ठुलो संवेग भयो। भगवान्मा श्रद्धा भएर भिक्षु लाउन गए, आफ्नो श्रीमतीलाई सोधेर गए। श्रीमतीले अनुमति दिइन्, लौ त हुन्छ जानेमा जानुहोस् न त भनेर गए। गएर भिक्षु लगाए। यता भिक्षु लगाउनु भने त उनी त अब भर्खरैको सानो सानै उमेरको थियो, रोध राम्री पनि गर्दाखेरि कोसल राजाले थाहा पाए यसको कोही छैन अब भनेपछि ठिकै छ, बहुत राम्री चाहिँ मैले कान्छी रानी बनाउँछु भने कान्छी रानी बनाइहालेँ। उनी भिक्षु त भिक्षु हमेसाको लागि भिक्षु भएर गए, यिनी त कान्छी रानी भयो नि, यता कान्छी रानी बनाए। त्यहाँबाट एक दिन राजाले चाहिँ सबैले कमलको फुलहरू ल्याएर राजालाई चाहिँ दिँदाखेरि राजाले पनि आफ्नो कान्छी रानी सम्झेर एक दिन कमलको फुल दिए। कमलको फुल मङ्ग बसाएको सुन्दाखेरि रानी त खुब मजाले हाँसेर घुवा घुवा रुन थाल्यो। घुवा रुँदा राजाले विषय सोध्यो, अरे मैले कमलको फुल यस्तो माया गरेर यिनलाई फुल दिँदा नि यिनी आज रुँदैछिन्, अघि हाँस्दै थिइन् दिँदाखेरि, अहिले खुसी भएर हाँस्दै थिइन्, अहिले फेरि रुन्छिन्, के विषय पर्छ भने किन तिमी रोयौ भन्दा मैले मेरा घरका पहिलाको श्रीमान अहिले भिक्षु भएर जानुभएको छ, उहाँलाई सम्झना आएर रोएको। कमलको फुलमा के छ कि तिम्रो श्रीमान फेरि पहिला भयो अहिले भएका भन्तेलाई सम्झिने के छ भन्दा उहाँको मुख पनि यही कमलको फुल जस्तो मङ्ग बसाउँथ्यो। ल राजाले विश्वास गरेनन्, पत्रो नै मानेन, कोही मान्छेको मुख पनि त्यस्तो कमल फुल जस्तो त्यस्तो साह्रो मङ्ग बसाउँछ र भन्दा महाराज तपाईँले विश्वास गर्नुभयो भने ती भन्तेलाई तपाईँको राजदरबारमा बोलाउनुहोस्, निमन्त्रण गर्नुहोस् र त्यस दिन राजदरबारमा कुनै केही प्रकारका इन्द्र कमलबाट चमेली फुलबाट लिएर केही कमलको गन्ध आउने सुगन्ध आउने फुलहरू केही पनि नराख्नु, सबै टाकटुक बन्द गर्नु र उहाँलाई निमन्त्रण गर्नुहोस्। भोजन दान गरिसकेपछि भगवान्हरूलाई भगवान भनेर बिन्ती गर्नु, भगवान हजुरलाई हामीले दान पुण्य गऱ्यौँ, भगवान आज हामीले धर्म देशना चाहिँ नि हाम्रा यिनी भन्तेबाट सोध्छौँ, हामीले सुन्छौँ भनेर भन्नु। भगवान्ले उहाँलाई छोडेर जानुहुन्छ। उहाँको देशना सुन्ने बित्तिकै आ गर्ने बित्तिकै कसरी यो राजदरबार बसाउनु रहेछ ल एउटा राजालाई सानो गर्नु मन लाग्यो। त्यहाँबाट भगवान्लाई गएर निमन्त्रण गरे, उस भन्ते भिक्षुलाई पनि निमन्त्रण गरे, गरेर चाहिँ भगवान् पाल्नुभयो। भगवान् पालेर जाँदा भोजनहरू भइसकेपछि भगवान् त्यस्तै बिन्ती गरे राजाले, महाराज के अरे भगवान् आज हामी शिष्यहरूले आज यहाँ भन्तेजीको देशना सुन्छौँ, भगवान् हजुर बिहार पाल्नुहुन्छ भने हामी पुर्याइदिन्छौँ भन्दा भगवान्ले बुझ्नुभयो, अघि नै सबै भिक्षु लिएर जानुभयो, भगवान् बिहार पाल्नुभयो। रहे ती भिक्षु। जब भिक्षु रहेका थिए राजदरबारमा केही छैन नि सुगन्ध। जब शील दिएर देशना गरेर मुख मात्रै आँ गरेका थिए, सारा राजदरबारमा कमलको फुल जस्तो बसाउँथ्यो, मङ्ग बसाउँदा राजालाई पतेरो भयो। त्यसको कारण भगवान्मा गएर सोद्धाखेरि कुनै राम्रो काम गर्दाखेरि तिनले साधु साधु भनेर एकदम हृदयभित्रबाट साधुकार गर्थे, हो कि होइन? अर्काको पुण्यमा आफू साधुकार गरियो भने के हुन्छ? पुण्य मिल्छ कि मिल्दैन? मुखबाट पनि के आउँछ?
सुगन्ध आउँछ, मुखबाट के आउँछ? त्यस्तै हो, अशुभ शरीरलाई शुभ शरीर बनाउनु छ। यो अशुभ शरीर त अशुभ शरीर हो, त्यसबाट त्यसको निचोड निकालेर हामीले गर्नु छ भने पहिला शील पालन गर्नु हो कि न? शील पालन गरियो भने अर्काको प्राणहत्या नगर्नु, अर्काको नचोर्नु, पराईमा व्यभिचार नगर्नु, चुक्ली कुरा झुटा कुरा नबोल्नु, मात्ने पदार्थ रक्सी अफिन गाँजा जाँड धतुरो केही पनि नलिनु, अहिले निक्लेका वाइनहरू पनि फलफुल बनेको नि नलिनु। लियो लिएन भने अशुभ शरीरको निचोड निकालियो कि निकालिएन? के पालन गर्नाले? तपाईँले कति शील पालन गर्न सक्नुहुन्छ? पञ्चशील भन्नुहोस् न। आस्ते आस्ते कोसिस गर्नु पऱ्यो कि परेन? फेरि हामी थाइल्यान्ड आएको पैसा कमाउँदा नठगी हुन्न भन्ने पनि हुनुहुन्छ नि। ठग्ने पनि अब अर्कालाई दुःख दिन्छु भनेर नठग्नु भयो, ठग्ने अब यो हो भनेर नठग्नु भयो, यतिमा लिन्छस् भने लि भयो, होइन मैले यतिमा किनेको यति दिएँ भन्न परेन नि। तर फेरि बिक्री चाहिँ हुन्न अरे, त्यही भन्छ। होइन मैले बिक्री गर्ने दाम यो हो, तर सक्सेस लि भयो, दबटुरे लियो भने त आफूलाई के आपत्ति लाग्छ त? त्यही भएर ज्ञानको मार्ग बस्नु, ज्ञानबाट जसरी हुन्छ शील पालन होस् अरे, होइन? अर्कालाई पराईलाई एकदम दुःख दिने गरेर ठग्न हुँदैन। र हाम्रो दिन त अझ ठग्ने दिन, चोर्ने दिन, चोर्ने दिन पनि हुन्छ। चोर्ने दिन के चोर्यो भने पाप लाग्छ कि लाग्दैन? लाग्छ। भयो, आफ्नो वस्तु त आफूले चोरेको मनपर्छ, त्यसमा अर्काको पनि नचोर्नु भयो। चोर्ने दिन पनि कहीँ हुन्छ, ठग्ने दिन पनि हुन्छ। तर मान्छेले के गर्छन्? नचोर्ने पनि चोरको बाफा लाग्छ भनेर चोर्छन्। पहिले चोरिसक्यो, चोर बाफा लाग्छ नि सिधै। कस्तो उ त हाम्रो गोर्खाली हो भने पताउन त कति छिटो छ नि, हो कि होइन? होइन, मैले यसो सोच्छु कि हाम्रो नेपाली पो सोझो जात हो, पो सिधा है नेपाली, पो सोझो, साँच्चै सिधा सिधा, धेरै सोझो हुँदा हुँदै लाटालाटी भएका हो कि होइन? मान्छे पाप भन्ने थोरै काम छ नि, पाप। गोर्खालीलाई अरू केही होइन, त्यहाँ मानेन भने पाप लाग्छ भनिदिनु, थोरै काम। पाप लाग्छ भने त्यसले गर्दैन नि, तर पाप के हो चिन्दै चिन्दैन। पाप भनेपछि डराइन्छ कि डराइन्न? तर पाप के हो हेर्नुहोस् त, पाप र पुण्य पनि चिन्दैन भने हामी मान्छे हो कि होइन? पाप भनेको केलाई भनेको? पाप कहाँ लाग्छ? मलाई पहिला लाग्ने कहाँ लाग्छ पाप? यहाँ कप यहाँ टाँसिन्छ त बाहिर। पाप कहाँ लाग्छ? मनमा। कहाँ लाग्छ? मनसा च पदुठेन भासति वा करोति वा। मनले नराम्रो भावनाले भन्दछ गर्दछ भने पाप लाग्यो। त्यसको पापको विषय के हुन्छ? दुःखमा अनुभूति, दुःख लाग्छ। अब पापको विषय के लाग्छ? त्यस्तो नि पुण्य पनि कहाँ हुन्छ? मनसा च प्रसन्नेन भासति वा करोति वा। मनले जो राम्रो भावनाले बोल्दछ गर्दछ भने त्यो चाहिँ नि पुण्य, त्यसको विषय सुखमा अनुभूति, सुख लाग्छ। पापको विषय दुःख लाग्छ, पुण्यको विषय सुख लाग्छ। दुःख र सुख पछि लाग्छ भने दुःख लैजाने कि सुख लैजाने? त्यसो नि पाप गर्ने कि पुण्य गर्ने? पुण्य गर्ने भने पहिला पाप चिन्ने भयो। पाप भनेको अर्काको प्राण हत्या गर्ने पाप हो कि होइन? किन पाप हो? अर्काको प्राण हत्या गरेको किन पाप भयो? विचार गर्दा अर्का मारेर त पाप भयो भन्छ नि मान्छेले त, ए अर्कालाई मारे पुण्य हुन्छ भन्ने पनि कति छन्, तटवार यसो गाह्रो छुमा चुटे भन्ने पनि छन्। तर पाप किन भयो भनेर सबैलाई एकनासी पाप किन भयो? अर्कालाई मार्छु भन्दा यहाँ खुसी मान्छ कि रिस हुन्छ? अच्छा, रिसले कसलाई खान्छ पहिला? रिस भनेको अरू कि दोष हो? दोष चाहिँ त पाप हो कि पुण्य हो? पाप हो। त्यसो भने मनमा के छ? पापी मन। मन पापी मन भने पुण्य भयो कि पाप भयो? त्यही त हो होइन। मायालुले मार्दैन, दयालुले मार्दैन, मैले भन्छु है, मार्ने त रिसालुले मार्छ। अब अर्कालाई पिट्ने पनि कसले पिट्छ? रिस भएको मान्छेले। खुसी भएको मान्छेले पिट्छ त? रिसालुले पिट्छ, मायालुले पिट्दैन, दयालुले पिट्दैन, हो कि होइन? त्यही भएर रिसले गर्दा यहाँ मनमा रिस भने बाहिर अरूकोमा हुन्छ कि आफ्नोमा हुन्छ? त्यसो भने आफूलाई रिस भएको हुनाले रिस चित्त नै अरू हो कि पाप हो? हेर्नुहोस् न, लोभ धेरै आयो भने लोभ मन चाहिँ अरू मन हो कि पाप मन हो? त्यसो भने लोभ गरियो भने के हो? पाप हो। भयो। लोभले गरेका काम, रिसले गरेका काम, अज्ञानतामा मोहले गरेका काम जति सबै के हुन्? त्यसो भने पाप हो भनेपछि लोभ दोष मोह नभएको काम गरे के हो? पुण्य होइन? दान पुण्य गर्दाखेरि लोभ हुन्छ त? आफूले लोभलाई जितेर के भएको? दान। अलोभ चित्त हुने बित्तिकै पुण्य भयो कि भएन? हेर्नुहोस् त, रिस नभएको चित्त अरू कि मैत्री मन हो? सुखी भयो भने त्यो शान्ति भयो भने त्यो मैत्री हुने बित्तिकै अरू भयो कि पुण्य भयो? जानेको जान्ने मोह भनेको नजान्नु, जानेको चाहिँ अरू हो कि ज्ञान हो? अहिले लोभलाई पनि जान्ने हो, रिसलाई पनि जानेको के जानेको के हो? ज्ञानले गरेको काम अरू कि पुण्य हो? बिबीले लोभ दोष मोह भएको पाप, लोभ दोष मोह नभएको पुण्य। लोभ दोष मोहले गरेको काम पाप, लोभ दोष मोह नभएको काम पाप र पुण्य चिनेपछि ए यो खाए पाप लाग्छ भनेर पताउनु पर्यो त, यो नगरे पाप लाग्छ भनेर पताउनु पर्यो त। अहिले त जे भन्यो भन्छन् के रे पाप लाग्छ अरे के रे, फर्सी काट्यो भने पाप लाग्छ, बैगुन काट्यो भने पाप लाग्छ। हेर्नुहोस् त, पाप चिन्नाले कि नचिन्नाले? त्यही भएर अहिले त्यस्तो अशुभ शरीरको निचोड निकाल्न छ भने तपाईँ हामीले शील पालन गर्ने। के पालन गर्ने? शीललाई पनि जानेर त्रिशरण सहित शील पालन गर्नु। शील त मान्छेले बाहिर पनि ए यो हाम्रो शील हो, हाम्रो व्रत हो, शील भनेको व्रत शील होइन भनेर लिन्छन्, होइन। त्रिशरण सहित भनेको भगवान्ले बताएअनुसार तीन प्रकारले बाँच्नु होइन, नमार्नु, मारेकोमा राजी नहुनु, मार्न पनि नलगाउनु भयो, नचोर्नु, चोर्न नलगाउनु, चोरेको खुसी भएर नलिनु, ठिकै गर्छ नि तैँले चोरेर ल्याएछस् ले हामीलाई फाइदा भयो भनेर पनि नलिनु भयो, चोरेको थाहा हुने बित्तिकै त्यसमा राजी नहुनु, आफू पनि सहभागी बनिन्छ, हो कि होइन? त्यस्तै प्रकार पाँचवटा शीललाई तीन प्रकारले जोगियो भने त त्रिशरण सहित शील पालन भयो कि भएन? त्यसो भने यो तपाईँ हामीको अशुभ शरीरलाई हामीले निचोड निकालियो। अशुभ शरीरलाई के गरियो? निचोड निकालियो भने अब रह्यो तपाईँ हामीको ठेगान नभएको यो जीवित इन्द्रिय प्राण भन्ने, हामीले लौकिकमा प्राण भन्ने गर्छौँ। के ठेगान छ त? अहिले सास बाहिर फ्याँक्ने मन हुन्छ, बिग्रियो, भित्र तान्ने मन हुन्छ, भित्र तान्ने मन हुँदा बाहिर फ्याँक्ने मन बिग्रियो, भित्र तान्ने मन हुँदा बाहिरको बिग्रियो भने भित्र तान्ने मन भयो त्यो पनि बिग्रियो भने फेरि बाहिर तान्ने मन हुँदा यो भित्रको तान्ने मन पनि के भयो? बिग्रियो। त्यसो भने एकुण्डा मनले हामी बदला हालिदिएर हामी बाँचिरहेका छौँ, केही ठेगान भनेको छैन। एकछिन ठेगान नभएको कतिखेर पनि खुम्चाको हात यसो गर्दा पनि हामी मर्न सक्छौँ कि सक्दैनौँ? त्यस्तो भने यस्तो यो जीवित इन्द्रिय ठेगान नभएको जीवित अधुममको निचोड निकाल्नु छ भने नाकको टुप्पामा बस्नु। कहाँ बस्ने? तपाईँहरू कहाँ बस्नुहुन्छ अब? नाकको टुप्पामा बस्नु भन्दा भरे यहाँ माथि बस्नु लगाएको होइन नि। होसलाई हमेसा कहाँ राखिदिने? ए नाकको टुप्पाबाट सुरु गर्नु अरे। नाकको टुप्पामा किन बसेको? किन त्यसो अरू जग्गा होस राखे नि त हुन्थ्यो, नाकको टुप्पामा किन बसेको? अच्छा, सास भित्र बाहिर जाँदा कहाँबाट जान्छ? तालुबाट जान्छ त? टुप्पीबाट जान्छ? कानबाट जान्छ? केबाट जान्छ? एकदम बैजा भर्खरै कहिले नगरेको काँचो गोरुलाई दाउनु छ भने पहिला नाकमा के हाल्नुपर्छ? नाके रसी के हाल्नुपर्छ? किन त्यो गोरु सिधा हुनाले, त्यो गिटो सिधा हुनाले कि खराब हुनाले त्यसलाई के गर्नु परेको? नाकमा के हाल्नु परेको? नाके रसी हाल्नु परेको परेन? नाके रसी हालेर सजियो भने त्यो गोरु जता डोरा उतै जान्छ कि जान्न? जता हगा उतै जान्छ कि जान्न? त्यसो भने तपाईँ हामीको मन पनि के भएको हुनाले चञ्चले, मन बाँदरभन्दा चञ्चले हुन्छ अरे। बाँदरलाई बसेर हेर्नु, त्यो बाँदर एकछिन यसरी बसेर यता दुर्छ यता गर्छ, घरि के खाएर बताउँछ, घरि यसो गर्छ, जुम्रा एकछिन हेर्दा मनलाई त्यो बाँदरलाई हेर्दाखेरि के हुन्छ? चक्कर लाग्छ। तपाईँ हामीको मनलाई हेर्ने नि बाँदर पनि चक्कर लाग्छ अरे, बाँदरलाई पनि बाँदर पनि मार्छ अरे। कति चञ्चल छ कि सकेको छैन हेर्नुहोस् त। अहिले यहाँ बस्नुभएको छ, हतार होला 9:30 भएको भन्तेजीले घडी हेर्न भुल्नुभएको होला भने कसको घर पुगिसक्यो म। यहाँ सुन्दैछ अघि भर्खरै घर पुगेर छिटो रुम जान्छु र यो फत्रक्क फेकेर अब दोकान कुद्छु भने कतिखेर घर पुगेर पनि दोकान पुगिसक्यो, तर यहाँ पनि सुनिरहेको छ। होइन, बाँदर पनि मात्छ कि मात्दैन? त्यस्तो चकचके मनलाई तपाईँ हामीले पहिला सुरु कहाँ नाकमा जस्तै गोरुलाई डोरी लगाए चाहिँ तपाईँ हामीले नाकमा होस राखिदिनु। होस राख्यो किन भन्दा चञ्चले मनलाई स्थिर गरेको। चित्तै न नियति लोक, यो चित्तले नै लोक संसार चलाएको चित्तले हुनाले यो चित्तलाई स्थिर बनाउनलाई, चित्तलाई एकाग्र एकै जग्गा अडाउनको लागि पहिला नाकको टुप्पामा होस गरिदिनु अरे। होस त्यहाँबाट सुरु गर्नु, भित्र पस्छ होस राखिदिनु, बाहिर पस्छ होस राखिदिनु, धेरै होस राख्दा राख्दै के हुन्छ भन्दा त्यसको अनित्य स्वभावलाई जान्न थालिन्छ, मनको स्वभावलाई थाहा हुँदै जान्छ। मनको स्वभाव जान्ने भने त आफ्नो हाल आफै थाहा भयो कि भएन? कसरी बनेको रहेछ, के गरेको रहेछ, रूप कसरी बिग्रिने रहेछ, मन कसरी बिग्रिने रहेछ, मन कस्तो अनित्य रहेछ, अनात्मा रहेछ, दुःख रहेछ भने यसको हाल थाहा हुँदै जान्छ। त्यही भएर नाकको टुप्पामा बस्नु भनेको के गर्नु? विपश्यना ध्यान भावना गर्नु हो कि होइन? त्यसो भने समान वस्तुहरूको निचोड निकाल्नु छ भने दान पुण्य गर्नु। अशुभ शरीर, यस्तो कचडा शरीर, पाइखानै बोकेर हिँडेको शरीर, अझ म मर्दा त फल्ना मान्छेलाई छुन नदिनु है, त मरेको लास जिउँदो त यो हाल छ, के अभिमान लिने कुरा छ?
पाइखान सफाइ कि शरीर सफाइ? ए त्यो पाइखान भनेको गड्डा खनेर राखेर हामीले यहाँका माल यहाँको प्याकिङ पाइ लोर राख्नाले पाइखान भएको। त्यहाँ राख्ने सामान त कहाँ छ? यहाँ छ कि छैन? यसलाई लोर राखे त त्यो घिनलाग्दो भएको, यसलाई नराख्ने त्यो त कति सफाइ छ नि त, गड्डा खन्नु त केही त छैन। यो लोर यहाँका माल लोर उहाँ थन्काउने जग्गा भएको हुनाले त्यसलाई टोयलेट भनेका हो कि होइन? कचडा बोकेर हिँड्दैछ कि हिँड्ने छैन? त्यस्तो कचडामा आफूले ज्ञान भयो भने अभिमान झर्छ कि झर्दैन? अहिले मान्छेमा अभिमान हेर्नुहोस् त, मरिसकेपछि मेरो लास नछुनु, जिउँदो त त्यो हाल छ, मरेपछि त्यसमा के लतारेर फेकेर कुकुरलाई खिलायो भने केही फरकै पर्दैन, जान्ने ज्ञानीले हो भने, हो कि होइन? बुझ्नुभयो नि? त्यसलाई के गरिदिनु? ज्ञानले जानिदिनु। त्यसको निचोड निकाल्नु छ भने के गर्नु? शील पालन गर्नु। के गर्ने? होइन, तपाईँ हामीको ठेगान नभएको यो तपाईँ हामीको अशुभ शरीरमा निश्चित नभएको जीवित इन्द्रिय भन्ने प्राणको निचोड निकाल्नु छ भने तपाईँ हामीले के गर्ने? नाकको टुप्पामा बसेर के गर्ने? ध्यान राख्ने, ध्यान गर्ने। विपश्यना ध्यान नगरिकन ज्ञान हुँदैन, हो कि होइन? संसारमा सबभन्दा उत्तम विद्या सिक्नु छ भने शील समाधि प्रज्ञाको विद्या सिक्नु अरे, हो कि होइन? शिखानुत्तरीयम लोकमा सबभन्दा ठुलो उत्तम विद्या सिक्नु छ भने इन्टरनेट, इन्जिनियर, कम्प्युटर, आइटीको विद्या सिक्नुभन्दा पनि त्यहाँभन्दा ठुलो विद्या के को सिक्नु? शील समाधि प्रज्ञाको विद्या सिक्नु। जुन नभएकोलाई साँच्चै भएको अहिले जुन देखिँदैन त्यसलाई आफूले देख्नु भन्ने कुरा उत्तम विद्या हो। जस्तो जस्तो पारमी भएका व्यक्तिले देख्न सकिँदैन, हो कि होइन? अहिले जुन नामरूप छ भने यी मेरो नामरूप बताएर हुन्छ? अच्छा, त्यसो भए छैन बताउनु हुन्न भने छैन भनेर छैन कि साँच्चै छ? साँच्चै भएको देखिँदैन, साँच्चै भएको साँच्चै नभएको म स्त्री पुरुष छोरा छोरी भन्ने देखिन्छ कि देखिन्न? साँच्चै भएको देखेको कि नभएको देखेको? हेर्नुहोस् न, नभएको देखिरहेछ, भएको देखिन्न। त्यो साँच्चै भएकोलाई देख्नु छ भने सानो विद्या कि उत्तम विद्या हो? लेखेर सिकेर हुँदैन, हो कि होइन? केले हेर्ने? हो, त्यसरी ज्ञान बनाउनको लागि पहिला नाकको टुप्पामा बस्यो, ध्यान भावना गरियो भने त आफ्नो काम अघि ङारे गरेको घरलाई त्यो व्यक्तिले सिँगारेर बसेको होइन। फल्ना मान्छेले कस्तो बौला भन्दैन अरे, कस्तो लाटो पनि भन्दैन। फल्ना मान्छेले त्यस्तो ङारे गरेको घरमा बसेर पनि आफ्नो व्यापार गर्दैछ, होइन, आर्थिक खोज्दैछ त्यो व्यक्ति, ओके भनेर सबले ओके गर्छ। आर्यहरूले ओके गर्ने काम दान, शील, भावना भन्नु न, दान, त्यति त भगवान्ले धेरै बताउनु भएको छ त। हेर्नुहोस् त, तपाईँ हामीले त्यति गर्न सकिन्छ कि सकिन्न? गर्नु होला। र भरे एक टाइम अझै रहेको छ, रातिको देशना सबै आउनु होला भन्दै अहिलेको देशना यहीँ शेष गरौँ। सबैले साधुकार भन्नु।